गर्नु लगेर सुतो लगाएर बस्नु होइन सर?
पवन सिंह होइन सर?
सानो पूर्व छाने, सानो पूर्व छाने।
हजुर। ए है
हो ल, सबै यहाँ अलिकति ल सर, भण्डारी सर।
र त्यो कुरो मैले सहयोग मागेको कुरा दिउँ र यसलाई
भनिदिनु सर, होइन तपाईँले बुझ्नु म
खान त पाइयो
उसको घरलाई बरु काठ लगेर राख्नुपर्छ, राख्न सकियो हामी बोलाउँला
होइन,
150 जना मान्छे यहाँ चाहिँ वर्ष दिनदेखि ऊ भइराखेको छ।
होइन। मलाई त छ नि त तरिका थाहा छ, ब्याङ्कमा लगेर राख्नुपर्छ कि होइन, लगेर व्यक्तिगत
अहिले तपाईँ म अधिकृत हो भनेर उफ्रेर बस्ने, तपाईँ अधिकृत हो, यहाँ समस्याको समाधान गर्नुहुन्छ
मेन पावर कुन हो?
ब्लु ग्यालेक्सी भन्ने यो फटा एक नम्बरको चोर रहेछ।
र तपाईँले आफ्नो ठाउँबाट एउटा कोसिस मिलाइदिनु।
यो ब्लु ग्यालेक्सी भन्ने मेन पावर चाहिँ जिन्दगीमा भुलेर पनि कोही नजानु होला।
कानुनले यो
यो मान्छेले लगभग 500 1000 जना ठगिसकेको रहेछ। यहाँ हामीले अहिले भर्खर वकिल पनि भेट्यौँ एकजना तल, तपाईँहरूलाई समस्या पऱ्यो भने भोलि बिहान हामीलाई बोलाउनुहोस् भन्नुभएको छ।
नाम के नि त्यसको?
ब्लु ग्यालेक्सीको त्यो होइन, उहाँ डाइरेक्टरको नाम के हो?
यो दायाँ विनोद जीसी हो, म चाहिँ बुझाउँ
विनोद जीसी चाहिँ डाइरेक्टर हुनुहुन्छ।
समस्या हो
यो मेन पावरले धेरै मान्छे ठगेको छ अरे। हामीले एक दुईजना वकिल पनि भेटिसक्यौँ।
होइन। यो नहुने एउटा भित्रै समस्याको एउटा पनि समाधान
उहाँ भोलि हामी चाहिँ उहाँ वकिललाई पनि बोलाएर
कतिजनाको पैसा?
सुन्नुपर्ने हुन्थ्यो होला, दायर हुनुपर्ने हुन्थ्यो।
अहिले लगभग मान्छे पुरै चाहिँ आउनुभएको छैन।
अहिले तिमी आएर भावनात्मक कुराहरू गरेर तिमी एउटा पनि यो तरिका हो, तरिका हो।
लगभग 150 जनाको एक वर्षदेखि ब्रुनाई पठाउँछु भनेर एकजना बराबरी 8 लाखसम्म लिएको छ सरहरू।
म यो ठाउँमा भए तिमीलाई एकछिन बोल्दा पनि होइन कन्डिसन यो हो भने देखाउन सकियो होला, यसरी बुझ्नु पर्दछ भन्ने कुरा म देखाउन सकियो होला होइन।
दुई तिनचोटिसम्म तपाईँको चाहिँ नि एयरपोर्टमा पुऱ्याउँदै फर्काउँदै गरेको छ। डुप्लिकेट भिसा, भिसै छैन, डुप्लिकेट टिकट बनाउने एयरपोर्टमा त गाउँघरबाट आएको पूर्व पश्चिम उत्तर दक्षिण गरिबहरूलाई अब चाहिँ ठग्ने, निमुखा बोल्नु जान्दैन, बोल्नु आउँदैन होइन, त्यो गरेर उहाँले चाहिँ
त्यसरी नजाओस् नि। त्यो एउटा भावनात्मक तरिकामा गयो भने नि, भावना बदल्न खोज्यो भने सकिन्छ जिन्दगीबाट। भावना होइन, वास्तविक हुन्छ यहाँ मान्छे।
यो श्रम स्वीकृतिहरू गरेर छ नि एयरपोर्ट लाँदै पठाउँदै गरे
हामी प्रहरीमा नि गयौँ। यहाँ टिकटै छ भाइहरूसँग, टिकटै यहीँ छ, टिकट छ, टिकट छ सर। अहिले हामी यहाँ आउँदाखेरि यहाँ सरले फर्काउनु भयो, हामीले पस्नै दिनु भएन, बुझ्नुभयो?
होइन, कारण बुझाइदियो त्यो पनि बुझाउन सकेन।
यो वैदेशिक
यो छ नि हाम्रै निकाय हो।
कानुनले मैले लगाएको छ त्यो कुरा देखाइदियो भने
रोजगार विभाग हो नि त, तिमीहरूलाई समस्या पऱ्यो भने यहाँ जाऊ भनेको छ। अब यहाँ आउँदा पनि धकेल्ने, प्रहरीकोमा जाँदा धकेल्ने, अदालतमा जाँदा धकेल्ने, अब जाने कहाँ,
गोप्य चाहिँ के गोप्य भने क्या, कतिपय कुरा गोप्य हुनुपर्छ अरे क्या,
होइन,
जाने कहाँ भन्दा
गोप्य
हामी पनि बेगर
अब सिधै मेन पावरलाई तान्ने, यो मान्छेलाई लगेर मेन पावरमा थुन्ने कि चौकीमा लगेर थुन्नुपर्छ कि कसो छ भन्नु ल?
हुनुपर्ने हो, त्यो होइन, सुझाउनु पर्ने होला यसलाई। अमेरिका अब न्याय माग्न कहाँ इन्डियामा जाने, यहाँ विभागमा
कि इन्डियामा जा मोदीसँग न्याय माग्नु भन्नु पऱ्यो, नेपालमा पैसा फस्यो भनेर, होइन भने गर्ने के ल भन्नु
नरेन्द्र मोदीसँग लिनुपर्छ। समस्या लम्बियो होइन।
होइन, उसले आफ्नो जग्गा जमिन बेचेर जसरी लिएछ नि त्यसरी नै फिर्ता गरिदिनु।
हो लिएको छ। हो, हामीले भनेको जसरी पैसा लियो त्यसरी फिर्ता गर बस।
तपाईँले सुन्नु भएन, यो मान्छेलाई कसरी हुन्छ एकदम गोप्य सल्लाह हुँदैछ, कडा कडा तरिकाले यसलाई कारवाही
होइन,
सल्लाह कायममा हुँदो रहेछ फेरि।
त।
उहाँले त्यो गर्नु पाइयो, के फरक परेन, तर उहाँले चाहिँ छोड्नु भएन।
हामी थाहा पाउनु पऱ्यो नि त के कुरा भइरहेको भनेर, लेनदेन कुरा भइरहेको कि।
उहाँलाई त कि जेलमा लाने हो कि उहाँलाई चाहिँ मेन पावरमा लगेर राख्ने हो, पैसा नआउन्जेल त्यही गर्ने।
यहाँ हाम्रो छ नि, यहाँ हाम्रो दाइ यस्तो गर्नुहुन्छ नि, म यति लोयल मान्छे हो, यति समझदारी मान्छे हो, होइन, मान्छे के गर्नुहुन्छ भने यस्तो अप्ठ्यारो नजाने जस्तो तरिकाले
अगाडि जानु अगाडि।
होइन, हिजो लिने बेलामा चाहिँ हाँसी हाँसी लिने, दिने बेलामा किन
सबै कुरा भइरहेको
दिने बेलामा हाँसी हाँसी लिने, लगेर तपाईँको चाहिँ होटल रेस्टुरेन्टमा राखेर अहिले तिर्ने बेलामा उनले प्रशासन पुलिस
आफत?
भइरहेको कुरा
बोलाएको थियो त्यति बेला पैसा लिँदा, वैदेशिक रोजगारलाई बोलाएको थियो, अदालतमा बोलाएको थियो। अब अहिले अदालत आउनुपर्ने हामी होइन भन्नु त हो।
सरकारकै जिम्मेदारी भएर युवा स्वरोजगार नीति नबनाएर
नेपालको सरकारले केही काम गर्दैन, हेर्नुहोस्, नेपालमा कानुन छैन हामी जस्तो गरिबको लागि। हिजो पैसा लिने बेलामा सुटुक्क रुममा लियो, अदालत पनि चाहिएन, पुलिस प्रशासन केही पनि चाहिएन, वैदेशिक विभाग रोजगार पनि चाहिएन। अहिले हामी पुलिसमा नि गयौँ, अदालतमा नि गयौँ, वैदेशिक विभाग रोजगारमा नि आयौँ। 150 जना मान्छे अहिले तपाईँको चाहिँ एक वर्षदेखि फसिरहेछ। अहिले हामी यहाँ आउँदाखेरि तपाईँको अधिकृत भन्नुभयो उहाँ सरले, उहाँले पनि हामीलाई चाहिँ धकेल्नु भयो। मातृका यादव भन्ने चाहिँ नि अधिकृत साहब हुनुहुँदो रहेछ। तपाईँ हाम्रै पसिनाबाट पैसा खाएर बस्नुभएको छ उहाँ, तर तपाईँ हामीलाई चाहिँ नि अभद्र व्यवहार गर्नुभयो यहीँ कुर्सीमा बसेर है। हामीले पैसा खाने मान्छे मेन पावरको चाहिँ ठगलाई पक्रेर लिएर आएको छौँ, उहाँ हुनुहुन्छ, ठगेकै हो, ठगै हो उहाँ, ठगै भन्छु म, किनभने ठगेकै हो नि त। होइन भने तपाईँको चाहिँ नि एक वर्षदेखि उ गरेर मेन पावरसम्म तपाईँको एयरपोर्टसम्म दुईचोटि तिनचोटि पुऱ्याउने, अहिले आएर चाहिँ नि अदालतमा लाने, प्रशासनमा लाने, पुलिस विभागमा लाने हो त सर। पैसा तिर्नु पर्दैन कि विदेश पठाउनु पर्यो, सकिँदैन भने पैसा फिर्ता दिनु पर्यो नि। हाम्रो माग त त्यति नै हो नि। तर अहिले हेर्नु न, प्रशासनले पनि सुन्दैन, पुलिसले पनि सुन्दैन, विभागले पनि सुन्दैन। अब ऊ ठग मान्छे उतै छ, उहाँले ऊ ठगलाई चाहिँ नि समय समय राख्नु भएको छ। हाम्रो भनाइ यति नै हो, हामी पीडित मान्छे अरू केही चाहिएन, हामीले चाहिँ हाम्रो फसेको पैसा फिर्ता पाउनु पर्यो, बास त्यति नै हो।
150 जनाको त
8 लाख एकजना बराबरी 7 देखि 8 लाख रुपियाँ ठगेको छ।
हजुरलाई पनि विदेशै लाने भनेर हो? तपाईँको चाहिँ कति पैसा फसेको?
हाम्रो 3 लाख।
तपाईँलाई चाहिँ कहाँ लाने भनेर चाहिँ?
ब्रुनाई।
ब्रुनाई लाने भनेर 3 लाख रुपियाँ, कति लाख रुपियाँ लाग्छ भनेको थियो?
4 लाख रुपियाँ लाग्छ भनेको।
मास्क खोलेर बोल्नु न,
4 लाख रुपियाँ लाग्छ भनेको थियो। अनि तपाईँलाई पनि एयरपोर्ट लग्दै फर्काउँदै गरिएको हो?
एयरपोर्टसम्म त पुगेन, अर्को दिदी चाहिँ पुग्नु भएको थियो।
कतिजनालाई पुऱ्याइएको छ?
अनि 4 जनासम्मलाई चाहिँ पुर्यायो, त्यही पनि तिनचोटिसम्म।
तपाईँको ग्रुपमा कतिजना हुनुहुन्थ्यो टोटलमा?
हाम्रो 9 जना।
हजुर, 9जनाको अहिलेसम्म कति पैसा उहाँले लिनुभएको रहेछ?
9 जना। अहिले 3-3 लाख सबैको।
9 तिया 27 लाख।
अहिलेसम्मको देखिएको।
तपाईँ टोटल कतिजना हुनुहुन्छ अहिले यहाँ?
अहिले त 40-45 जना।
40-45 जना चाहिँ यहीँ हुनुहुन्छ। उहाँहरूको चाहिँ लगभग एकजनाबाट 7 देखि 8 लाख रुपियाँ खसेको छ अरे। उनीहरूको हिसाबमा 57 लाख समथिङ भन्नुभएको छ।
विभागले नि हेर्दैन, प्रशासन कार्यालयले नि हेर्दैन,
पीडित जति सबैले बोल्नु न,
कसैले पनि नहेर्ने।
पीडितहरू को हुनुहुन्छ आउनु त? सानो सर, तपाईँलाई पनि हामीहरूले विभागमा देख्यौँ, कस्तो समस्या ल्याउनु भयो तपाईँ?
होइन, यहाँ त विकृति विकृति छ। म आज मात्रै होइन, यो लगायत त 4-5 चोटि भइसक्यो। किनभने सरकार स्वरोजगारमुखी र युवामुखी नभएपछि युवाहरू मैले जुन मलेसियाबाट 24वटा देशबाट आउँदैखेरि सरकारलाई चाहिँ ध्यान आकर्षण गराएको छु। किनभने युवालाई चाहिँ यी स्वरोजगारमुखी बनाएर छ नि सिपुलो कार्यक्रमहरू दिनु पर्यो। कृषि प्रधान देश भन्ने, जलस्रोतको दोस्रो धनिक देश भन्ने, अनि लाख रुपियाँ केही नगरिदिने, अनि यस्तै छ नि बजाएर जुदाएर युवालाई जम्मै खाडीमा पठाएर र चाहिँ युरोप कन्ट्रीको छ नि आश्वासन देखाएर यो विचित्र चाहिँ गर्नु भएन। त्यही भएर चाहिँ नि विभाग पनि एउटा जिम्मेवारी भएपछि जिम्मेवारीको भूमिका छ नि गर्नुपर्छ होइन। किन श्रम स्वीकृति र आम नेपाली जनताकै ट्याक्समा छ नि एउटा कार्यालय स्थापना भएपछि त्यो कार्यालयबाट छ नि आम पीडितलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ खबरदारी गरिराखेको छौँ हामीले।
100% हजुर, तपाईँहरूको यो खबरदारी सधैँ रहनेछ, युवा मतलब पीडितको पक्षमा जहिले पनि रहनेछ।
अस्ति भर्खरै छ नि तपाईँको छ नि 38 जनाको छ नि हामीले साउदीबाट छ नि उसको लागि अब 4-5 दिनमा निकाल्दैछ। मातृका सरसँगै सहकार्य गरेर मेन पावरलाई नै ल्याएर छ नि यहाँ कागज गरेर छ नि अब यी युवाहरू आउँदैछन् साउदीदेखि भनिदिन्छ नि, खान पनि नपाउने बास पनि नपाउने भनेर कस्तो छ नि नीति बनाएर छ नि श्रम स्वीकृति दिएर छ नि युवाहरूलाई विदेश पठाउने क्या, यो त लाजमर्दो होइन।
त्यहाँ गएर त्यो उसमा सहमति गर्ने होइन, पैसा आउने गरी सहमति गर्नुहोस्।
यो मान्छे जोडियो। अब हाम्रो यहाँ उहाँसँग सम्बन्ध त के हो भन्ने बेला चाहिँ त्यो मान्छे र यो मान्छेको सम्बन्ध के हो र त्यो अरू यहाँ भएको कारोबारहरू ब्लु ग्यालेक्सीसँग सम्बन्ध हुन् कि होइन भन्ने इस्यु हो। मेन। यो अब्दुल रहमान अन्सारीको खातामा यहाँ जाहेरी जब पऱ्यो, जाहेरी पर्ने बित्तिकै मैले उहाँको ब्याङ्क खातामा स्टेटमेन्ट मगाएँ, अरू कुराहरू मगाएँ, उहाँहरूको त्यो भरेको भौचरहरू पनि छ होइन। उहाँले दिनुभयो जवाफहरू यो भौचरमा विदेश जानलाई भनेर उल्लेख गर्नुभएको छ त्यो पैसा जम्मा गर्दा अब्दुल रहमान अन्सारीकै खातामा। त्यो
हाम्रो सिस्टममा ऊ यहाँ देखिन्छ, देखिँदैन
छैन,
तर एउटा पेपर बनाएको छ,
ठिक छ, ठिक छ, ठिक छ, त्यो हामी हेरिरहेको छौँ त्यही त।
त्यसलाई नै
अनि
यो बनाइदिएछ
अहिले चाहिँ पैसा लिएर विदेशमा पठाएको
इस्यु हो यो, त्यो पनि ब्रुनाई हो, पैसा लियो विदेश पठायो,
पैसा लिएर विदेश पठाएन। कतिजनाको केस हो यो?
यो ब्लु ग्यालेक्सीमा एकाउन्टेन्टलाई पैसा बुझाएकै भिडियो छ,
कर्मचारीलाई
तपाईँको कर्मचारीलाई बुझाएको भिडियो
त्यो त फिर्ता आउँछ भनेर चाहिँ
होइन, यसो छ, यो त प्रमाणको रूपमा लाग्छ, सुरक्षित राख्नुहोस् होइन। अब त्यो हामीलाई चाहिँ निर्णय गर्दाखेरि चाहिन्छ त्यो।
उहाँको स्टाफलाई बुझाएको भिडियो छ नि, क्यास पैसा
अब यस्तो चाहिँ यो अहिलेको केस भनेको उहाँले जस्तो मेरो चाहिँ यो चाहिँ मेरो नोटिसमा पनि आएको थियो, मैले अनुसन्धान अधिकृत तोकेको थिएँ। हाम्रो चाहिँ के नोटिसमा आएको थियो भने साउदी अरबमा पठायो मान्छे, काम दिएन र अलपत्र पार्यो भन्ने केसमा तपाईँको यसमा चाहिँ उद्धार गरेको निकै ठुलो सङ्ख्या चाहिँ आइसकेपछि होइन, उद्धार गरेको सङ्ख्याहरू पेस गर्नुभएको, कतिजना उद्धार गर्नुभएको, उद्धार गरेको सङ्ख्या चाहिँ पेस गर्नुभएको थियो उहाँहरूले। त्यस अर्थमा हामीले के बुझाएको थियो भने अब ब्लु ग्यालेक्सीको चाहिँ समस्या न्यारो डाउन हुँदैछ, अब यो मिल्दैछ, कमसेकम 101 जना उद्धार गर्नु ल्याउनु भनेको त ठुलै कुरा हो नि। विदेशबाट फेरि हामीले उद्धार गर्छु, यहाँबाट मैले धरोटी काटेर पैसा पठाइदिन्छु भने मुस्लिम त्यो साउदी अरेबियाले एक्जिटै दिँदैन होइन। अब त्यसमा मैले के भनेको थिएँ भने ल ठिक छ, मैले एम्बेसीलाई नै हामीले कुरा गरेको थिएँ, उसले चुसको धरौटी छ अनि यहाँबाट चाहिँ कति चाहिँ धरौटी काटेर चाहिँ पठाइदिनु पर्ने हो, मैले काटेर पठाइदिन्छु, पैसाको कारणले चाहिँ मान्छे उद्धार नभएको भने भन्दाखेरि अब यहाँ चाहिँ कम्पनीले एक्जिट नदिइकन यहाँको सरकारले एक्जिट दिँदैन, त्यसकारण चाहिँ अब पैसा भन्दा पनि अब यहाँको कम्पनीले चाहिँ एक्जिट दिनुपर्छ भन्ने किसिमले कुरा भएको होइन। जस्तो अब त्यहाँ भएका मान्छेहरूलाई उद्धार गर्ने कुरामा अब त्यो एम्बेसीमा पनि अब हामीले लेखिएकै छ होइन, उहाँहरूले कति कति बाँकी छ अब उद्धार गर्न?
अब जुन एक्जिट नभएकोहरू 11 जना हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो दमाम एनआरएनएको सर र हाम्रो त्यहाँको दूतावासको सरको उसमा चाहिँ राखिरहेको छौँ।
एम्बेसीले पनि केही लेखेर पठाएको थियो, त्यसमा मैले के भनेको थिएँ भने चाहिँ ल मान्छेलाई पैसाको कारणले उद्धार नभएको भने धरोटीबाट काटेर कुन खातामा पठाइदिने हो, हामीले पठाइदिन्छौँ भनेर चाहिँ भनेको। अब अर्को केस के होला? ठिक छ, यो उद्धारको केस यहाँ चाहिँ हो कि होइन?
त्यो होइन,
त्यो होइन। ए, त्यो मैले
अलग हो सर,
त्यो होइन, त्योभन्दा अलग्गै केस। यो ब्रुनाईमा मान्छे, त्यो मान्छेले पैसा जस पैसा उठाइयो विदेश गएन, कतिजनाको श्रम स्वीकृति भएको, कतिजनाको नभएको, श्रम स्वीकृति पर्सनल सेल्फमा भएको भन्ने सुनेको छु त्यो रेगुलर। अनि यो टोकियो होइन, मैले उठाएको यो इस्यु अनुसन्धान गर्नु पऱ्यो भनेर।
कतिजना तपाईँहरूको नोटिसमा यो अहिले तपाईँहरू जस्तो मान्छे कतिजना छ?
टोटल अब हामी यहाँ अहिले भिडियो गरेर त 20 छौँ सर, यो त अब यस्तै गरेको त 50-60 जनै छन्।
कसले गरेको? उहाँले गर्नुभएको हो कि अर्को मान्छे?
उहाँ लगायत उहाँको साथी, उहाँ अब डाइरेक्टर दुईजना हुन्छ, जो अब्दुल रहमान अन्सारी र विनोद जीसी भन्ने डाइरेक्टर, उहाँ चेयरम्यान हो। तिनजना
पैसा हालेको अब्दुल भन्नेलाई हो।
कति कति पैसा दिनुभएको?
हजुर, पैसा त हामीले अब 3,60,000 भन्दा माथि छ सर।
कति कति पैसा दिएको
कसैले 3,60,000, कसैले
भन्नाले त्यसको चाहिँ तपाईँले ब्याङ्कमै गर्नुभएको छ क्यास दिनु?
ब्याङ्कमा
मसँग छ सर इन्फर्मेसन।
1.5 लाखको छ सर।
1.5 लाखदेखि 4 लाख
खाता छ, त्यो खाता कसको?
र अब्दुल यहाँ छ नि सर,
हामीले सर ब्याङ्कभित्र शुद्ध लिएर आएको छौँ सर, आफै घर हामीले हिमालयन ब्याङ्क
सबै होइन। यस्तो भयो क्या, यो यहाँ पऱ्यो, यहाँ भएपछि हामी अनुसन्धान सरले तोकिदिनु भयो। त्यही दिन यही भाइहरूसँग मैले सहयोग लिएँ, सहयोग लिएर अब ब्याङ्कमा पठाएँ, कहिले कति दिन पछाडि आउँछ उहाँहरूलाई पनि कन्फिडेन्समा लिएर मैले चिठी इमिडिएटली बनाएर ब्याङ्कमा पठाएर ब्याङ्कबाट यहाँ लिएर आएको छौँ स्टेटमेन्ट सबै, त्यो त्यसको केवाइसी अनि ब्याङ्क स्टेटमेन्ट सबै लिएर आएको छु। अनि स्टेटमेन्ट हेर्दाखेरि उहाँहरूले जम्मा गर्नुभएको र त्यो स्टेटमेन्ट म्याच गर्यो। म्याच गरिसकेपछि मैले अब यो अनुसन्धानको प्रक्रिया थियो, त्यो 16 गतेको कुरा होला होइन।
अब यस्तो छ,
यो अगाडि
तपाईँको त्यो रहमान भन्ने कुरो तपाईँको कम्पनीको कनेक्सन देखिन्छ भने यो चाहिँ केस चाहिँ दफा 44मा जान्छ।
यहाँ देखिन्छ सर, यहाँ हेर्नु
दफा 44मा जान्छ त्यो केस चाहिँ। अब यो गर्दाखेरि दफा 44 भने कस्तो भने यहाँ सुन्नुहोस् है, तपाईँले एउटा चाहिँ क्लियर हुनुपर्ने कुरा है के छ भने हाम्रो यो वैदेशिक रोजगार ऐनले तपाईँले जान्न पनि पर्छ, यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ। यो वैदेशिक रोजगार ऐनले के भन्छ भनेदेखि कुनै पनि व्यक्ति वा संस्थाले वैदेशिक रोजगारको अनुमति नलिकन वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न पाउँदैन भन्ने एउटा छ। अर्को चाहिँ वैदेशिक रोजगारको अनुमति लिएको म्यान पावरहरूले श्रम स्वीकृति लिएर मात्रै कामदारलाई चाहिँ विदेश पठाउन पाउँछ भन्ने छ। श्रम स्वीकृति लिएर विदेश पठाएको केस हो, त्यसमा चाहिँ ठगी भयो, त्यसमा अलपत्र पर्यो, बढी पैसा लियो भने त्यो चाहिँ यहाँ विभागले नै त्यसलाई उ गरिदिन्छ, जरिमाना गर्न सक्छ, बुझ्नु भएन, धरौटीबाट काट्न सक्छ अथवा उहाँहरूलाई अरू पेनाल्टी लाउन सक्छ। श्रम स्वीकृति लिएको केसमा है, व्यक्तिगत होइन फेरि, होइन, संस्थागत श्रम स्वीकृति लिएको केसमा। र म्यान पावरले चाहिँ यो श्रम स्वीकृति नलिकन भिजिट भिसा युरोप अमेरिका पठाइदिन्छु भनेर, ब्रुनाई पठाइदिन्छु भनेर अरूसँग चाहिँ पैसा उठाएर विदेश पठाएमा या नपठाएमा होइन के हुन्छ भने त्यो चाहिँ भनेको संस्थागत रूपमा म्यान पावर भने दफा 44 लाग्छ, बुझ्नु भएन। दफा 44 भनेको के हो भने चाहिँ हामीले अनुसन्धानसम्म हामीले गर्ने हो, अनुसन्धान गरेर विशेष सरकारी वकिलको चाहिँ राय लिएर अनि हामीले चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण, वैदेशिक रोजगार अदालत छ, उच्च अदालतको न्यायाधीशको उसमा वैदेशिक रोजगार न्यायाधिकरणमा दफा 44 बमोजिम हामीले चाहिँ तपाईँको मुद्दा दायर गर्ने हो होइन। म्यान पावर कम्पनीलाई तपाईँले हाम्रो वेबसाइट हेर्नुभयो भने 3टा म्यान पावरलाई हामीले केही दिन अगाडि मुद्दा दायर गरेका छौँ, उसमा पनि आएको थियो, तपाईँको नयाँ पत्रिकाले लेख्नु भएको थियो, पहिलोपटक चाहिँ म्यान पावरलाई मुद्दा दायर भयो भनेर चाहिँ तपाईँ गरेका छौँ। त्यो हामीले वास्तवमा म आएदेखि नै मैले गरेको त्यो सङ्घर्ष हो। तर भयो के भन्दाखेरि चाहिँ यस्तो तपाईँको धेरै जस्तो म्यान पावरहरूले चाहिँ बाहिरबाट श्रम स्वीकृति नलिकन पठाएको रेकर्ड थियो र उहाँहरूलाई अनुसन्धान अधिकृत तोकेर मुद्दा चलाउँदा बित्तिकै अधिकांश 90% आएर उहाँहरूले पीडितको मेलमिलाप गर्न पनि पाउने छ फेरि। अनि पीडितको
ब्रुनाईको कुरा भइरहेको कसरी थाहा हुँदैन तपाईँ चेयरम्यान भएपछि?
मलाई केही थाहा छैन। उहाँसँग कन्ट्याक्ट एराउन्ड 4 महिना अगाडि कारोबार भएको 4 महिना अगाडि छ।
रहमानले तपाईँले ठग्ने लाइसेन्स दियो नि त चेयरम्यान भएर। चेयरम्यान तपाईँ हो नि त। जस्तो यो विभागको चेयरम्यान पौडेल साहब हुनुहुन्छ, शेषनारायण पौडेल, त्यस्तै तपाईँको छ नि मेन पावरको तपाईँ चेयरम्यान हो क्या।
तपाईँले 4 महिनासम्म चाहिँ थाहा नहुने भने के केटाकेटी हो यो?
अस्ति साउदी
पैसा धेरै भयो तपाईँले
के थाहा नहुने?
हामीले कागज बनाउनु थियो, त्योभन्दा अगाडि चाहिँ हामीलाई थाहा थिएन।
गरिब युवा युवतीको चाहिँ पैसामा तपाईँहरू
केही विज्ञापनकै पत्रिकामा केही निक्लेको थियो कि तपाईँ यतिकै सम्पर्कमा जानुभयो तपाईँहरू?
नै, उहाँहरूले चाहिँ यो डिमान्ड छ भनेर निकाल्नु नै भएको थियो उहाँहरूले।
केमा?
त्यो पेपर देखाउनु भएको थियो। हामीसँग केही छैन, सबै ओरिजिनल डकुमेन्ट उहाँहरूले लानुभएको, उहाँले नै उठाएर लानुभएको। हामी 5जना।
अनि उहाँको कनेक्सनमा कसरी आउनुभयो भनेको
सबै उहाँले नि डकुमेन्टै उठाएर लाने। उहाँ अहिले मैले नयाँ पासपोर्ट बनाएर
अनि कसरी लाख लाग्दैन तिमीलाई बोल्न?
अनि उहाँले उठाएर लानु भएको छ। ठमेलबाट म एयरपोर्टबाट फर्किँदा उहाँबाट लगाएको छ।
अनि अहिले भर्खरसम्म मलाई थाहा छैन भने डकुमेन्ट्स उठाउनै हुँदैन।
डकुमेन्ट हाम्रो ठमेलबाट उहाँलाई बुझाएको छ, हामीले ठमेलमा
सबै मैले यसरी ढोगेर
भिडियो क्यामेरा
मलाई समस्या छ, कुखुराले घाटा भएको छ, म जान्छु, मेरो डकुमेन्ट पैसा दिनु यो भएन, म 6 महिना झुलेँ भन्दा
तपाईँहरूले त्यो उहाँले डकुमेन्ट बुझाएको दिएको भन्ने किटानी जाहेरी छ तपाईँको?
त्यो भाइहरूको चाहिँ भिडियो छ अरे, अब मैले गरेन, तर उहाँले
जाहेरीमा जस्तो जे बोलिरहनु भएको छ।